शुभ प्रभात कक्षा 1 हजुरहरूलाई। आज मैले यो के लिएर आएको छु हेर्नुहोस् त, अम। यसको मात्रामा हामीसँग नाम छैन। हाम्रो जुन हामीले सिक्यौँ आकार, जस्तै अ को पनि छैन, हामीले आकारदेखि सुरु गर्यौँ। आकार, ह्रस्व इकार, दीर्घ इकार, ह्रस्व उकार, दीर्घ उकार, रीको पनि छैन। री, ए, ऐ, ओ, औ, अनि त्यसपछि हाम्रो अमको पनि हाम्रो मात्राको नाम छैन, हामी यसलाई अमै भनौँ। र यसको चिन्ह कस्तो हुन्छ त, यस्तो एउटा थोप्ला यसको चिन्ह हुन्छ। हजुरले यो चिन्ह चिन्नु पर्छ। यस्तो चिन्ह आयो भने के हो त, भनेको हामीले धेरै जस्तोमा ङ को जुन आधा हुन्छ यस्तोलाई बुझाउनलाई हामीले यस्तो चिन्हको प्रयोग धेरै मात्रामा गर्छौँ। ङलाई हलन्त दिँदाखेरि, चङ्गा हुँदाखेरि हजुरको ङको जुन स्वर आउँछ त्यस्तोमा हामीले धेरै प्रयोग गर्छौँ। यस्तोमा हामीले धेरै प्रयोग गर्ने भएकाले यो यस्तो लाग्ने शब्दहरू थोरै छन्। त्यसै गरी हामीले गर्छौँ, खान्छौँ भन्नेमा पनि छको हाम्रो जुन छलाई हामीले औकार गर्छौँ र यहाँ चन्द्रबिन्दु दिने ठाउँमा यो चन्द्रबिन्दु हुन्छ, तर अहिले धेरै ठाउँमा हामीले शिरबिन्दु मात्र देख्छौँ। चन्द्रबिन्दु नदेखेर हामीले शिरबिन्दु मात्र देख्छौँ। अहिले शिरबिन्दु यस्तोमा पनि प्रयोग हुँदै आएको छ। हामीले यहाँ चन्द्रबिन्दु दिँदाखेरि यहाँ कच्याकुचुक्क गिजिङ्ग देखेर नराम्रो देखिने हुँदाखेरि हामीले शिरबिन्दु मात्र प्रयोग गर्छौँ, तर यो हुनुपर्ने चाहिँ चन्द्रबिन्दु नै हो। शिरबिन्दु हामीले आधा ङ भएका ठाउँमा धेरै प्रयोग गर्छौँ। हजुरले यस्तो कुरा याद गरिराख्नुपर्छ। हामीले यो ङको बारेमा सिकेपछि हामीले अब सिकिरहेकै कुरालाई एकचोटि फेरि हेरौँ। हजुरले राम्रोसँग उच्चारण गर्न सक्नुपर्छ। द, ध, ड, ढ, ड, ढ, द, ध, त, थ, त, थ, क, ख, यस्ता कुराहरू अ, आ, इ, ई, उ, उ, ऋ, ए, ऐ, ओ, औ, अम, अह, यिनीहरू हजुरले चिनिराख्नु पर्छ। त्यसपछि हामीले सिकिसकेको कुराहरू, मात्राको नाम, यो मात्राको चिन्ह एकार यो हामीले चिन्यौँ, ऐकार चिन्यौँ, ओकार चिन्यौँ, औकार चिन्यौँ। त्यसपछि आज हामी सिक्दै चिन्ने कोसिस गर्दैछौँ अम, एउटा थोप्ला भएको। यसमा हजुरलाई मैले धेरै शब्दहरू राखिनँ किनकि यो धेरै शब्दहरू हुँदैनन्, हजुरको थोरै नै शब्दहरू हुन्छन्। तर हजुरले कुनै पनि वर्णसँग यो चिन्ह मिस्यो भने कुन स्वर निक्लिन्छ भन्ने कुरा चिनिरहनु पर्छ। अम भन्ने स्वर निक्लिन्छ, उङ भन्ने स्वर निक्लिन्छ। कस्तो? आधा ङ भनेको जस्तो स्वर निक्लिन्छ। अघि हजुरलाई मैले भने आधा ङको स्वर निक्लिन्छ को। त्यसै गरी हामी हेर्दै जाउँ है। हजुरले हेर्नु पर्यो अ, इ, उ, रि, ए, ऐ, ओ, उ, अह, अ हो। त्यो पनि हामीले याद गरौँला। त्यसलाई पनि अमको पनि धेरै हुँदैन शब्दहरू, त्यो संस्कृतमा धेरै प्रयोग हुन्छ। हामी आज अम हेरौँ। अम लागेका शब्दहरू वंश, हेर्नुहोस् है, वंश भनेको हामी कुन वंशबाट आयौँ, हाम्रो हजुरबुवा हजुरआमा, अनि त्यसपछि जिजो बुवा, त्योभन्दा पनि जिजो बुवाको बुवा, हाम्रो उहाँहरू भनेको हाम्रो वंश भन्छौँ हामी। त्यसै गरी सङ्ख्या। या आधा ख म यो हजुरहरूलाई सिकाउँछु। यसलाई मैले अहिले के भने ख, हामीले जुन स्वर हजुरले अङ्ग्रेजीमा साउन्डमा पढ्नु भएको छ ख मात्र भनेर मैले हजुरलाई अ को स्वर आउँछ भनेको थिएँ। अ को स्वर यहाँ जोडिएपछि पुरा स हुन्छ, ख हुन्छ। अ आयो भने, अ आएन, कुनै पनि मात्राको स्वर आएन भने ख मात्र भयो। हजुरलाई यो म पछि राम्रोसँग सिकाउँछु। अहिले हजुरले अलिकति याद मात्र गर्नुहोस्, किनकि शब्द भनेर ब, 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 अ हरायो ब, त्यस्ता कुराहरू अहिले सानो सानोहरू चाहिँ याद गरिराख्नुहोस्। सङ्ख्या, अब यसलाई आधा ङ लेखेर वंश भने नि भयो, आधा ङको सङ्ख्या भने पनि भयो। यो के रहेछ? गङ्गा, आधा ङ, छौँ। हेर्नुहोस् अघि मैले भनेको हामीले शिरबिन्दु राख्छौँ, किनकि यहाँ चन्द्रबिन्दु राख्यो भने हजुरको कचाकुचुक्क भिड जस्तो देखिन्छ भनेर हामीले यसमा राख्छौँ। त्यो कुरा हजुरले याद गर्नुपर्छ। ल हेर्नुहोस् है, यहाँ शिरबिन्दुलाई हटाएर यो गर्दाखेरि यहाँ हेर्नु त चन्द्रबिन्दु कस्तो देखियो, चन्द्रबिन्दुलाई अलिकति हटेको जस्तो देखियो। त्यसैले हामी के प्रयोग गर्छौँ, यो प्रयोग गर्छौँ। हजुरले यो कुराहरू राख्नुहोस्। कंस, कंस भनेको को हो? हजुरले कृष्णको मामा कंस भनेर हजुरले सुन्नुभएको होला। कृष्ण भगवानको मामाको नाम कंस थियो। त्यसै गरी हजुरले अंश भयो। त्यस्ता ङ आउने स्वरहरूमा ङ आउँदाखेरि आउँछ स्वर भन्ने कुरा हजुरले बुझ्नु पर्यो। यस्तो देख्न साथ हजुरले के बुझ्नु पर्यो त, यस्तो थोप्ला मात्र देख्न साथ आधा ङको स्वर लिएर आउँछ। त्यसपछि हाम्रो आयो हजुरको गृह कार्य। ओकार लागेका हजुरले शब्द सबै वर्णमा राख्नु पर्यो। कलाई ओकार को, खलाई ओकार खो। हजुरले यो कापीमा लेखेर मलाई पठाउनु पर्ने हुन्छ। फोटो खिचेर ठुलो बनाएर पठाउनुहोस्। हजुरले को खो गो गो भयो। त्यसपछि हजुरले लेख्नुपर्ने भनेको के होला? औकार। कौ, कलाई औकार कौ, खलाई औकार खौ गर्दै औकारको लेख्नु पर्यो। त्यसपछि हजुरको के लेख्नु पर्यो त हजुरले हामीले को पनि सिकेका छौँ, त्यसैले हजुरले को पनि लेख्नुहोला। हजुरले कलाई कङ, खङ, गङ, घङ गर्दै यसलाई उच्चारण पनि गर्न सिक्नुहोस्। कुन बेला कुन प्रयोगमा आउँदाखेरि कुन स्वर निक्लिन्छ, कुन वर्णसँग लाग्दाखेरि कुन स्वर निक्लिन्छ भन्ने कुरा हजुरले राम्रोसँग चिन्नुभयो भने हजुरलाई प्रश्नहरू पढ्नलाई गाह्रो हुँदैन र प्रश्नहरू पढेपछि हजुरलाई उत्तर लेख्न गाह्रो हुँदैन। त्यसैले हजुरले यो एउटा अनि त्यसपछि यो दुईटा, यो तिनटा गरेर हजुरहरूलाई स्लाइड पनि पठाइदिन्छु। हजुरहरूले कापीमा मलाई गरेर पठाउनु पर्ने हुन्छ। हजुरहरूलाई म जुन कक्षामा पनि भेट्छु र हजुरहरूलाई म सोध्ने छु, कुनै एउटा शब्द भन्छु र हजुरले कसरी उच्चारण गर्नुहुन्छ भनेर हजुरले भन्नुपर्छ। जस्तै करेला भन्छु म, हजुरले क रलाई रे ललाई ला, करेला भनेर मलाई भन्न सक्नुपर्छ। अब हजुरहरूले ओकारसम्मको कोपिला भन्यो भने कला ओकार को, पला र सोइका पी लला आकार ला, कोपिला भन्न सक्नुपर्ने हुन्छ। कौसी भन्दा कला ओकार कौ, सलाई दीर्घिका सी, कौसी भन्न सक्नुपर्छ मैले। अनि त्यसपछि अंश भन्यो भने अलाई अङ, अलाई उङ गर्न मिलेन, अंश भन्न सक्नु पर्यो। वंश भन्यो भने वलाई शिरबिन्दु स, वंश भन्न सक्नु पर्यो। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।